नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। स्थानीय तहको दोस्रो चरण अन्तर्गतको निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी छ र यही 14 गते दोस्रो चरणको निर्वाचन सम्पन्न हुन गइराखेको छ। जिम्मेवार निकायहरूले आफ्नो जिम्मेवारी राम्रो तरिकाले पुरा गरेको र निर्वाचन शान्तपूर्ण तरिकाले बढीभन्दा बढी मतदाताको सहभागितामा सम्पन्न हुने कुरा यति बेला गरिराख्नु भएको छ। सुरक्षाको दृष्टिकोणले संवेदनशील देखिएका क्षेत्रहरूमा सुरक्षा व्यवस्था झनै मजबुत पार्ने तयारी सुरक्षा निकायको छ। सुरक्षा उच्च सतर्कता रणनीति अपनाएको छ भने राजनीतिक रूपमा मौन अवधि सुरु हुन केही समय बाँकी रहेको कारणले गर्दाखेरि शीर्ष नेतादेखि कार्यकर्ताहरू पनि चुनावी माहौलमा होमिएका छन्। यति बेला विभिन्न पार्टीका अध्यक्षहरू, शीर्ष नेताहरू गाउँ केन्द्रित भएका छन् र आफ्ना उम्मेद्वारको पक्षमा, आफ्नो पार्टीको पक्षमा मत पार्नको लागि सक्रिय देखिएका छन्। यति बेला हरेक निकायको ठूलो भूमिका रहन सक्ने देखिएको छ र यसका साथसाथै समाजको भूमिका के हुन सक्छ, आफ्नो मत, महत्त्वपूर्ण मत दिएर राम्रो व्यक्तिलाई अगाडि बढाएर सामाजिक परिवर्तनका लागि सामाजिक रूपमा सामाजिक कार्यकर्ताको या समाजको के भूमिका हुन सक्छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ समाजशास्त्री तथा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर चिन्तामणि पोखरेल। पोखरेलज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब सुरक्षा निकायले आफ्नो तयारी गरेको छ, निर्वाचन आयोगले आफ्नो तयारी गरेको छ, राजनीतिक दलहरू प्रचार प्रसारमा छन् भनेपछि यति बेला सामाजिक रूपमा के भूमिका हुनुपर्ला समाजका व्यक्तिहरूको या समाजको भूमिका यो निर्वाचनलाई राम्रो बनाएर विकास प्रेमी, शान्त प्रेमी जनप्रतिनिधि चुन्नको लागि?
होइन, अब समाजमा ज्यादै नै उत्साह रहेको छ, मान्छेहरू ज्यादै उत्साहित रहेका छन्। आफूले प्रतिनिधिहरू चयन गर्ने र आफ्नो वडाको, आफ्नो गाविसको, आफ्नो जिल्लाको विकासको लागि आतुर छन् जनताहरू र उनीहरू निष्पक्ष राम्रो राम्रो मान्छे, किनभने अहिले खास गरी स्थानीय चुनावमा तपाईँले हेर्नुभयो भने मान्छेले व्यक्ति हेरेर भोट हालेको ट्रेन्ड देखिन्छ।
हजुर।
राष्ट्रिय संसदको निर्वाचनभन्दा अहिले आएर हामीले हेऱ्यौँ भने त्यसको प्याटर्नहरू अलिकति चेन्ज भएको पाउँछौँ। त्यो के कारण हो भन्दाखेरि मानिसको इमेज, गाउँघरमा त मान्छेले पर्टिकुलरली नजिकबाट उसको बिहेभियर, एभ्री डे लाइफमा उसको बिहेभियर पनि हेरिरहेको हुन्छ, उसको व्यवहार, उसले गर्ने कामहरू, उसको मतलब योग्यता, उसको दक्षता, यो नजिकबाट निहालिरहेका हुनाले कसबाट विकासको काम अगाडि बढ्न सक्छ र कसबाट बढ्दैन भन्ने कुरा उनीहरूले राम्रो देखेका हुन्छन्। र यो हिसाबले के छ भने केही पार्टीगत रूपमा पनि भोटिङ हुन्छ, त्यो नहुने होइन, तर हामी कहाँ हेऱ्यौँ भने पार्टीगतभन्दा न्युट्रल भोटहरू बढी भएको हामी देख्न सक्छौँ। त्यस कारण त्यो ट्रेन्ड हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जनताहरू आफ्नो गाउँको, आफ्नो वडाको, आफ्नो जिल्लाको विकास गर्नको लागि ज्यादै उत्साहित भएको हुनाले उनीहरूले मान्छे हेरेर को गर्न सक्ने, को दक्ष मान्छे छ त्यसलाई भोट हाल्ने सम्भावनाहरू बढी छन् र उनीहरूले यो काम गरिरहेछन्।
अब पछिल्लो पटक निर्वाचन भयो भनेको संविधान सभाका लागि नै भएको दुई पटकको निर्वाचन हो।
हजुर,
स्थानीय निकायको निर्वाचन नभएको लामो समय भएको कारणले हाम्रो उमेरको व्यक्तिहरूले अझ निर्वाचनको महत्त्व बारे मतदाता शिक्षा यदि प्रभावकारी भएको छैन भने राम्ररी बुझेका पनि छैनन् होला। त्यो कारणले गर्दाखेरि जो पहिलो पटक निर्वाचनमा सहभागी हुँदैछन् उहाँहरूको भूमिका कस्तो रहन सक्छ कि आफ्नो गाउँमा राम्रो नेता चुन्नको लागि?
होइन, एउटा कुरा के देखिन्छ भने जस्तै तपाईँले अस्ति हामीले हेऱ्यौँ भने काठमाडौँकै भोटिङ प्याटर्नमा केही नयाँ पार्टीका देखियो उम्मेदवारहरू र त्यो केही केही छ भने र के छ यसको विश्लेषण भन्दाखेरि केही युवा र नकारात्मक भोटहरू गएको भन्ने छ।
हजुर।
युवाहरू उत्साहित भएर पार्टीले गर्न सकेन देशको विकास, त्यस कारण के छ भने हामीले नयाँ अनुहार विकल्प खोज्ने एउटा युवा, त्यसलाई हामीले एलार्मिङ हो कि त्यो पार्टीहरूको लागि।
विकल्प खोज्नेको
पार्टीहरूले सतर्क के हुनुपर्छ भन्दाखेरि जनताहरू अब आँखा चिम्लेर भोट हाल्दैनन्। त्यसमा अब आज थोरै भोट होला, हारे ती उम्मेदवारहरू, तर भोलिको दिनमा पार्टीहरूले राम्रो काम नगर्यो भने त्यस्ता किसिमको उम्मेदवारहरूतर्फ मान्छेहरू बढी आकर्षित हुन्छ। त्यसै युवाहरू चाहिँ के चाहन्छन् भन्दाखेरि फास्ट ट्र्याकबाट, होइन, देशको विकास, आफ्नो समाजको विकास उनीहरू फास्ट ट्र्याकबाट गर्छन्।
हो।
यो ट्रेडिसनल वेबाट पार्टीहरूले जुन काम गरिरहेछन् यो वेबाट, यो बाटोबाट देशको विकास हुन सक्दैन, समाजको विकास हुन सक्दैन भनेर युवाहरू चाहिँ के छ भने ज्यादै उत्साहित भएको अवस्था चाहिँ अहिले हामीले देख्न सक्छौँ। त्यस कारण पार्टीहरूले आफ्नो उम्मेदवार दिँदाखेरि या पार्टीहरूले आफ्नो मतलब एउटा भनौँ न एजेन्डा आकर्षित गर्ने खालको र गर्ने खालको, मतलब एम्बिसियस मात्रै बनाएर त भएन, युवाहरूले त हेरिरहेका हुन्छन् कुन हामीले हाम्रो आर्थिक अवस्था, हाम्रो सामाजिक अवस्थामा कुन काम हामी गर्न सक्छौँ, त्यो कामहरू गर्ने खालको भनौँ न एक किसिमले पार्टीहरूले एजेन्डा दिएको अवस्थामा पार्टीहरूतिर युवाहरू रहन्छन्। तर के छ भने यदि पार्टीहरूले यसरी नै काम गर्दै गएको अवस्थामा चाहिँ युवाहरूकोमा महत्त्वपूर्ण हुन जान्छ।
युवाहरूको मत अझ महत्त्वपूर्ण हुन जान्छ।
त्यसरी युवाहरू खास गरी तपाईँले अहिले हेर्नुभयो भने ज्यादै पार्टीगत रूपमा लागेको देखिँदैन, होइन?
अब यहाँनिर अर्को समस्या के देखिएको छ भने एउटा युवाको कुरा भयो, तर आम मतदाताको कुरा गर्ने हो भने पहिलो चरणको निर्वाचनमा पनि थुप्रो मत बदर भएको हामी सबैले देख्यौँ, तर दोस्रो चरणको निर्वाचनमा यसमा अलिकति संवेदनशीलता अपनाउने भनेको थियो, तर जति पनि हाम्रै संवाददाताहरूले पनि विभिन्न जिल्लाबाट जुन रिपोर्टहरू पठाइराख्नु भएको छ, धेरै ठाउँमा मतदाता शिक्षा दिने व्यक्तिहरू पुगेका छैनन्। केन्द्रबाट ठुलो बजेट खर्च भएको छ तर गाउँ गाउँमा पुगेका छैनन् भनेपछि अब अझै धेरै समय बाँकी छ, 3-4 दिन भनेको। यो समयलाई सही सदुपयोग गरेर मत बदर हुन नदिनको लागि के हुन सक्छ र समाजका नागरिक अगुवाहरू, समुदायका व्यक्तिहरू, शिक्षकहरू जो अलि मासमा गएका छन्, जसलाई समाजले पत्याउँछ, उहाँहरूको भूमिका के हुन सक्छ?
अनि यो कस्तो देखियो भन्दाखेरि जस्तै निर्वाचन आयोगको पैसा खर्च भयो, नेपाल सरकारको पैसा खर्च भयो, मतदातालाई अवेर गर्नको लागि।
खर्च भयो।
तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि लोकल लेभलमै मान्छेलाई ट्रेनिङ दिएर पठाउनु पर्थ्यो कि त्यो काम गर्नलाई, त्योमा अलिकति ल्याकिङ भएको चाहिँ देखिन्छ। किनभने प्रत्येक गाउँमा हामीले 2 जना 3 जना मान्छेलाई भनौँ न अब जिल्ला सदरमुकाममा बोलाएर या जुन सिटी सेन्टरहरू छन् त्यहाँ बोलाएर हामीले एक दिने कमसेकम एउटा गोष्ठी प्रत्येक गाविसबाट प्रत्येक वडाबाट 2-2 जना मान्छे हामीले यदि ट्रेन गरिदिएको भए यो हुन्थेन।
हो,
त्यो समय छोटो भएर
तपाईँले भने जस्तो ओडाबाट बोलाएर ट्रेन गर्दा, ट्रेनिङहरू दिइराख्दा या शिक्षा दिइराख्दा पनि ती व्यक्तिहरूले गाउँमा फर्केर भेला गरेर अरूलाई पनि जानकारी गराउन कति सम्भव छ? फेरि त्यो बजेट केन्द्रबाट ठुलो बजेट खर्च भएको भए पनि ती ओडाका आउने प्रतिनिधिहरूलाई कति बजेट दिएको छ भन्ने कुरा स्पष्ट छैन। उनीहरूले त्यो कम रकममा भेला गरेर सबैलाई बोलाएर मतदाता शिक्षा दिन कति सम्भव छ?
होइन, त्यो सम्भव त नहुने कुरा, किनभने प्रत्येक तपाईँले अहिले हेर्नुभयो भने हाम्रो गाउँहरूमा एनजिओहरूको कार्यक्रम छ, आइएनजिओको कार्यक्रम छ, विभिन्न क्लबहरू छन्, तपाईँको विभिन्न समूहहरू गठन भएका छन्।
हो
जस्तै आमा समूहको कुरा गरौँ या तपाईँको विभिन्न वैचारिक समूहहरू पनि त्यहाँ रहेका छन्, युवाहरूको समूह छ। त्यस्ता समूहहरूलाई हामीले युज गर्नु पर्थ्यो कि वास्तवमा त्यो युज भएको अवस्था चाहिँ देखिँदैन। अर्कोतिर पोलिटिकल पार्टीका कार्यकर्ताहरू के भयो भन्दाखेरि भोट माग्न मात्रै आफूलाई कन्सन्ट्रेट गरे, त्यो भोट कहाँ हाल्छन् भन्ने कुरा उनीहरूले त्यो याद गर्न सक्छन्, कसरी उसले भोट हाल्छ भन्ने कुरा जनताले।
हो।
किनभने अहिले पनि हामीले हेऱ्यौँ भने गाउँहरूतिर त धेरै मान्छे इलिटरेट भएको अवस्था छ।
यहाँनिर मतदाताको घर घरमा पुग्ने भनेको अहिले उम्मेदवारहरू, राजनीतिक कार्यकर्ताहरू हो। उहाँहरूले मत माग्दाखेरि मत कसरी हाल्ने भन्ने विषय पनि सिकाइदिएको भए के हुन्थ्यो?
सबभन्दा राम्रो के हुन्छ भने गाउँतिर जाँदाखेरि नि भिजुअल के तपाईँले भिजुअल सोहरू गर्नु पर्छ के गाउँमा, किनभने ज्यादै मान्छेहरू तपाईँले सिकाउँदाखेरि एक ठाउँ भेला नहुन सक्ने। जस्तै मलाई थाहा छ, म धेरै पहिलेको कुरा, म जब बाल्यकाल थिएँ कुनै पनि कुराहरू गर्दाखेरि प्रचार प्रसार गर्नु पर्दाखेरि भिजुअल लिएर जान्थेँ कि विभिन्न दृश्यात्मक कि तपाईँको, अनि प्रोजेक्टर हुन्थ्यो तपाईँको, चलाएर जेनेरेटर चलाएर देखाउने, र गाउँका सबै मान्छे के हुन्थ्यो भने भेला हुन्थ्यो कि।
दृश्यात्मक। हजुर, खुसी पनि हुन्थ्यो।
धेरै मेथड्सहरू छन् कि तपाईँको।
हजुर
अब मलाई के लाग्छ भने अब नेपाल सरकारसँग या निर्वाचन आयोगसँग टाइम धेरै सर्ट भयो, निर्वाचन हुने नहुने हुने नहुनेको बिचको द्वन्द्वको बिचमा नै के हो भने धेरै समय सरकारको पनि र निर्वाचन आयोगको पनि खर्च भएको अवस्था चाहिँ रहेको छ।
हजुर,
त्यस कारण अहिलेको अवस्थामा मैले के बुझ्छु भन्दाखेरि यो एटलिस्ट कमसेकम के छ भने समय थोरै भयो र मतदाताको घर घर पुग्न सक्ने अवस्था नरहेको हुनाले यो धेरै बदर भएको अवस्थाहरू हुन्। त्यसमा के छ भने आगामी दिनमा अब यो अहिले एउटा पक्ष छ, आगामी दिनमा बेटर हुँदै जान्छ भन्ने हामी अपेक्षा राख्छौँ। मलाई लाग्छ के भने अस्तिको जुन पहिलो चरणको निर्वाचन भयो त्योभन्दा अलिकति बेटर होला, त्योभन्दा अर्को थर्ड स्टेजको जान्छ नि त्यो अझ बेटर हुन सक्छ भनेर सिक्दै जाने सचेतना, किन पोलिटिकल पार्टीका कार्यकर्ताहरू पनि त अहिले सचेत भयो नि त यसमा।
सिक्दै जाने र सचेतता अपनाउने कुरा। अब तपाईँ डिन समेत भइसक्नु भएको व्यक्ति, अहिले पनि त्रिभुवन युनिभर्सिटीमै पढाइराख्नु भएको छ।
हजुर हजुर हजुर।
यहाँनिर हुन त अहिले यसपालिलाई भनेको होइन कि निर्वाचन यति महत्त्वपूर्ण छ, राजनीतिबाट कुनै पनि अङ्ग बाहिर जान सक्दैन, तर निर्वाचनमा कसरी सहभागिता जनाउने, निर्वाचनको महत्त्व के हो र मत कसरी हाल्ने, मत के भयो भने हाम्रो पाठ्य पुस्तकमा समेटिएको देखिँदैन। राजनीति शास्त्र धेरै पछि गएर पढ्न पाइन्छ, तर एउटा बालबालिकाले पनि विद्यालयमा पढ्न पायो भने घरमा आफ्नो आमालाई भन्न पाउने सम्भावना रहन्थ्यो। र राजनीतिक चेतना, सही व्यक्तिलाई मत खसाल्ने बारे पनि चेतना दिन जरुरी छ, तर त्यो देखिँदैन, किन होला?
होइन, हामीले तपाईँले हेर्नु भने म अलिक सोसल साइन्सको डिन थिएँ है।
हजुर
हामीले के गरेका थियौँ भन्दाखेरि तपाईँको एउटा नयाँ विषय खोल्ने भन्ने थियो कि हामीलाई, किनभने अब पोलिटिकल साइन्स पढ्ने या हिस्ट्री कल्चर पढ्ने या अरू विषयहरू पढ्ने जुन छ नि तपाईँको, त्यो विषयहरूमा अलिकति ट्रेन्ड कम भएको देखिन्छ, त्यो पछि पढ्न पाइन्छ।
हजुर, त्यो पनि फेरि पछि पढ्न पाइन्छ नि, होइन? +2 पछि पढ्न।
त्यसमा के छ भने कम्पलसरी पेपरको रूपमा लैजानु पऱ्यो कि पेपरहरू, नेपाल स्टडिज भन्नु पऱ्यो, पोलिटिक्स, नेपालको पोलिटिक्स, नेपालका कल्चर।
हजुर,
अहिले तपाईँले हेर्नुभयो भने हाम्रो कोर्सेसहरू हेर्नुभयो भने तपाईँको एउटा सचिव भएको हुन्छ तर उसले नेपालको पोलिटिक्स कल्चर हिस्ट्री पढेको हुँदैन, त्यो अवस्था छ कि हामी कहाँ।
हुँदैन।
त्यसमा हामीले टोटल हामीले त्रिभुवन विश्वविद्यालयले के गरेको थियो भन्दाखेरि टोटल रिभाइज गरेर जाउँ, जसले गर्दा एउटा मान्छेले जब ब्याचलर्स पास गर्छ या मास्टर्स पास गर्छ उसमा कसरी नेपालको कल्चर, नेपालको हिस्ट्री, नेपालको पोलिटिक्स उसमा ज्ञान हुनु पर्यो, बुझोस् भनेर।
आफ्नो देशबारे बुझोस् कमसेकम।
तर अहिले तपाईँले हेर्नुभयो भने कोर्सहरू इन्जिनियरिङ पास गरेको छ, मेडिकल साइन्स पास गरेको छ, तर के छ भने उसले नेपालको बारेमा थाहै छैन।
पहिला नैतिक शिक्षा पनि पढाउने गरिन्थ्यो अहिले नैतिक शिक्षा छैन, नैतिकताको खडेरी पनि छ, झनै किन हटाइदिएको होला?
थियो नेपाल परिचय भन्ने विषय थियो। हेर्नुहोस् त, नेपाल परिचयमा तपाईँको नेपालको कल्चर, हिस्ट्री, भूगोल सबै थियो।
थियो।
जोग्राफी छैन त मान्छेलाई अहिले डक्टर भएको छ, इन्जिनियर भएको छ, जोग्राफी थाहा छैन। त्यसमा हाम्रो ल्याकिङ एजुकेसनमा ठुलो ल्याकिङ भएको छ अवस्था है, विभिन्न कारणहरूले छ, त्यो कारणतिर नजाउँ अहिले।
यहाँनिर अब प्रसङ्ग उठाइहाल्नु भयो, एउटा प्रसङ्ग जोड्न खोजेँ।
हजुर हजुर,
लोकसेवा पास गर्नलाई नेपालको पहिलो प्रधानमन्त्रीको हो त्यो पढ्नुपर्छ, नेपालको पहिलो महिला मन्त्रीको हो त्यो पढ्नुपर्छ, या नेपालको सबैभन्दा ठुलो नदीको सानो नदीको त्यो पढ्नुपर्छ। तर प्र्याक्टिकल एजुकेसन जो उसले काम गरिसकेपछि यो त पास गर्नलाई पढ्ने सामान्य विषय भयो, उसको काम के हो भन्ने विषयमा परीक्षा भइँदैन। यस्ता यस्ता कुरा हुन्छ भनेपछि त्यो व्यक्तिबाट हामीले के कार्य सम्पादनको अपेक्षा गर्ने?
देखिहाल्नुहुन्छ नि। अब इन्टरनेसनली डिल गर्नु पर्दाखेरि हाम्रो डेलिगेटहरूले कसरी आफूलाई प्रस्तुत गर्छन् त्यो त हामीले धेरै ठाउँ लजास्पद त देखाएको छौँ नि त हामीले।
हो,
त्यो अवस्था छ नि तपाईँको। हामी डेलिगेसनमा जान्छौँ होइन, विभिन्न पदमा बसेका मान्छेहरू, उसलाई नलेजै छैन।
हो,
सीमाको बारेमा हामी कुरा गर्न जान्छौँ, हामीसँग डकुमेन्ट्स छैन, देखिहाल्नु भएको छ तपाईँले।
छैन।
हामीसँग नदी नालाको बारेमा डिल गर्न जान्छौँ, त्यसको रेकर्ड हामीसँग छैन, ज्ञान छैन। भनेपछि यो सबै ल्याकिङ हो। त्यो नोटबुक पढ्ने क्या अहिले के हो भने स्टुडेन्ट्सहरूमा पनि नोटबुक, हामी नोटबुक पढ्ने जुन बानी भयो नि हामीमा, तपाईँले हेर्नु होला अहिले तपाईँले त्यो प्रत्येक क्याम्पसको अगाडिपट्टि बुक स्टलहरू छन्, त्यहाँ सानो सानो सर्टमा पढेको हुन्छ, डिटेल उसले पढेकै हुँदैन, टेक्स्ट बुक पढेको हुँदैन क्या उसले।
हजुर,
विद्यार्थी अहिलेको विद्यार्थीमा 90% स्टुडेन्टले टेक्स्ट बुक पढ्दैन, उसले के गर्छ, नोटबुक पढ्छ।
पुस्तक पढ्दैन, नोटबुक पढ्छ।
उसले पास अब कसरी पास हुने भन्ने कुरामा मात्रै कन्सन्ट्रेसन गरेको अवस्था छ।
अनि टिचरहरूले पनि यी यी क्वेसनहरू बढी आउँछन् भनेर कोट गरेर दिने चलन छ नि एउटा,
त्यस्तो हायर माथि त छैन त्यस्तो होइन। ब्याचलर्स मास्टर्समा तपाईँले हेर्नुभयो भने होइन, अब प्लस टूतिर छ प्राइभेटहरूमा त्यस्तो के।
तर प्राइभेटहरूमा त छ नि, प्राइभेटहरूमा त कोडै गरेर दिइन्छ, यतिबाट यति कन्फर्म आउँछ, यति मात्रै पढ्नु भनेपछि बाँकी किन पुस्तक पढ्ने, सिलेबसमा किन राखेको भन्ने कुरा बुझ्न नसकिने।
हजुर, उनीहरूले हजुर विद्यार्थी तान्नको लागि राम्रो बेस्ट रिजल्टको लागि उनीहरूले के गर्छन् भन्दाखेरि मार्क्स राम्रो गर्नु भएर उनीहरूले नोटलाई प्रिफर गरेको चाहिँ छ। त्यो धेरै कुराहरू छ कि यसमा त एउटा लामो बहस, धेरै लामो बहसहरू हुनसक्छ।
हजुर,
त्यसो मैले निष्कर्षमा के भन्न चाहन्छु भने एउटा टोटल एजुकेसन सेक्टरमा चाहिँ नेपाल सरकार या सम्बन्धित जुन निकाय छ, लोकसेवा आयोगलाई पनि हामीले भनेका छौँ, लोकसेवा आयोगलाई पनि बेला बेलामा हामीले घचघच्याएका छौँ। तपाईँले सिम्पल हेर्नुभयो भने अहिले स्कुल एजुकेसनमा धेरै विद्यार्थी एसएलसीमा फेल भएको छ नि त। तर तपाईँले हेर्नुभयो भने स्कुलमा हामी जतिको ट्रेन म्यान पावर कुनै पनि इन्स्टिट्युटमा छैन। जस्तै बिएड एमएड नगरिकन उस स्कुलको टिचर हुन सक्दैन। त्यो बिएड एमएड भनेको ट्रेन म्यान पावर हो।
सक्दैन। हजुर
तर फेल कहाँ बढी भएको छ? त्यहाँ भएको छ।
हजुर
पास बढी कहाँ भएको छ? जहाँ बिएड एमएडले पढाउँदैन, प्राइभेट कलेजमा या प्राइभेट स्कुलमा पढाएका छन्, हो कि होइन?
हजुर।
त्यस कारण हाम्रो के छ भने पेडागोजी हेर्नुहोस् तपाईँको, किनभने कन्टेन्टमा ध्यान दिनुपर्छ, सोसल साइन्समा बढी कन्टेन्ट छ है। त्यसमा के छ भन्दाखेरि सोसल साइन्स र एजुकेसनलाई मिलाएर एउटा बाटो देखाउनुपर्छ, बाटो अप्नाउनुपर्छ भन्ने चाहिँ मेरो भनाइ र मैले दिनु हुँदाखेरि धेरै कुराहरू त्यो उठाइ पनि राखेँ चुनाव विषयमा।
अहिले अब भर्खरै ESS को परीक्षा सकिएको कारणले पनि के जोड्न खोजेँ भने विद्यालय कहाँ पढ्ने या +2 कहाँ पढ्ने भन्ने विषयमा निकै अन्यलता पनि देखिन्छ।
हजुर हजुर, त्यसमा के छ भने हजुर हजुर
सकि नसकी प्राइभेटमा पढ्ने गर्छन् र राम्रो मार्क्स आएकोले पहिला फर्स्ट डिभिजन भन्ने गर्थे, अब A plus A B plus आउनेहरूले प्राय साइन्स पढ्न खोज्छन् भनेपछि अरू विषयको भ्यालु कम भएको हो।
अनि भ्यालु कम छैन, भ्यालु बहुत नै छ। तपाईँले अहिले हेर्नुभयो भने संसारमा 10 जना तपाईँको मोस्ट इन्फ्लुएन्स फिल्ममा 6 जना सोसल साइन्सका मान्छे छन् कि छन्, नभएको होइन। तर हाम्रो गभर्मेन्टको पोलिसी के लोकसेवा आयोगमा के छ भन्दाखेरि तपाईँको इन्डियामा अहिले पनि तपाईँले हेर्नु भने जेएनयुतिर हेर्नुभयो भने दिल्ली युनिभर्सिटीमा गर्नुभयो भने पोलिटिकल साइन्समा एडमिसन पाउन गाह्रो छ, हिस्ट्रीमा एडमिसन पाउन गाह्रो छ।
गाह्रो छ।
जसले हिस्ट्री पढ्दैन, पोलिटिकल साइन्स पढ्दैन, त्यो इन्डियाको IS इक्जामिनेसनमा पास हुनै सक्दैन तपाईँको, होइन।
हजुर।
तर नेपालमा तपाईँको न हिस्ट्री जान्नुपर्छ लोकसेवा पास गर्न, न पोलिटिक्स जान्नुपर्छ। भनेपछि लोकसेवा आयोगले, नेपाल सरकारले यो कुरामा थिङ्क गर्ने कि नगर्ने? त्यस कारण के छ भन्दाखेरि तपाईँको अब एउटा सोसल साइन्स नजानेको मान्छे टप ऱ्याङ्किङमा पोस्टमा पुगेको अवस्था छ नेपालमा। त्यस कारण के छ भने अब विभिन्न कारण छ त्यसको पनि, अब त्यो कारणतिर जानुभन्दा पनि के छ भन्दाखेरि भएको अवस्थामा त्यसलाई थिङ्क गर्नुपर्छ हामीले। के भने लोकसेवा आयोगले आफ्नो टोटल कोर्सेसहरू छ, सिलेबस छ, त्यसलाई रिभाइज गर्नुपर्छ र कन्सिडर प्लिज।
तपाईँलाई म राजनीतिको बारेमा एकैछिनमा जोड्नेछु। फेरि एउटा अर्को प्रश्न के गर्न खोजेँ भने हामीहरू पढे लेखेका छौँ, अहिले हरेक ठाउँमा काम गर्ने मान्छेको अभाव छ, राम्रो काम गर्ने मान्छेको, तर हरेक ठाउँमा फेरि बेरोजगारहरूको सङ्ख्या त्यतिकै छ। मास्टर कम्प्लिट गरिसक्छ अनि पढे लेखेकाहरू कृषिमा फर्केनन् भन्छ, तर उसले कृषिको के पनि देखेको हुँदैन, एग्रिकल्चर सब्जेक्टमा कृषि नै पढेको हुन्छ भनेपछि प्र्याक्टिकल एजुकेसनमा किन धेरै कमजोर भएको छ, त्यसमा पनि विशेष गरी टियु?
होइन, कमजोर छैन टियु। तपाईँले हेर्नुभयो भने त्यसको हामीले सिलेबस कोर्सेसहरू हेऱ्यो भने नि तपाईँको त्यो स्ट्रङ छ, प्र्याक्टिकललाई पनि त्यहाँ धेरै फोकस गरेको अवस्था छ। तर हामीले के गर्यौँ भन्दाखेरि धेरै हाम्रो क्याम्पसहरू के भयो भने अहिले तपाईँले हेर्नु भने 1000 84 कति भन्छौँ हामीले प्राइभेट क्याम्पस अफिलिएटेड छ हामी त्रिभुवन विश्वविद्यालय, जबकि हाम्रो जम्मा 60वटा कन्सिस्टेड कलेजहरू छ होइन।
हजुर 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 हजुर
त्यो 1084लाई अनुगमन त्रिभुवन विश्वविद्यालयले गर्न चाहिँ सकेको छैन, यो व्यवहारिक कुरा हो। त्यसमा पनि हामीले हेऱ्यौँ भने कृषिमा गएर हेऱ्यौँ भने प्राइभेट हामीले दिएको छ, इन्स्टिट्युटहरूलाई दिएको छ, इन्जिनियरिङ हामी छ, तर त्रिभुवन विश्वविद्यालयले त्यो इन्जिनियरिङमा के पढाएको छ, कति प्र्याक्टिकल गराएको छ, कृषिमा कति उसले जग्गामा के के खेती गराएर उनीहरूलाई सिकाएको छ प्र्याक्टिकली, त्यो अनुगमन गर्न सकेको अवस्था चाहिँ त्रिभुवन विश्वविद्यालयको छैन। त्यो अब हामीले कमजोरी स्वीकार गर्नुपर्छ। त्यस कारण के छ भने यो अनुगमनको पार्ट जुन छ नि त्यसलाई स्ट्रङ बनाउनु पर्ने अवस्था छ। त्यसमा अनुगमन नभएको तपाईँले भने जस्तो के छ भने छ्यापै नभएको त होइन, अलिक कमजोर विक चाहिँ भएका छन् हाम्रा विद्यार्थीहरू। तर तपाईँले हेर्नुभयो भने टेक्निकल एजुकेसन त्रिभुवन विश्वविद्यालयको चाहिँ ज्यादै नै स्ट्रङ छ र यो इन्टरनेसनली रिकगनाइज छ कि तपाईँको। हाम्रा यहाँ तपाईँले इन्जिनियरिङ क्याम्पसको कुरा हेर्नुहोस्, मेडिसिनको कुरा हेर्नुहोस्, यी तपाईँको बाहिर गएर ओभरसिजमा गएर, अमेरिका गएर, युरोप गएर तपाईँको के छ भन्दाखेरि राम्रो यिनीहरूले फर्दर स्टडी गरेका छन्। त्यस कारण त्यो छ। तर अब यसलाई हामीले कन्टिन्युटी गर्नुपर्छ क्या त्यो, किनभने तपाईँको अब त्यो अनुगमनहरू गर्न सकेनौँ, यो पार्ट कमजोर बिस्तारै हुँदै गयो भने चाहिँ डेफिनेटली हाम्रो टेक्निकल एजुकेसन कमजोर हुँदै अवस्था छ। मैले भने जस्तो के छ भन्दाखेरि एग्रिकल्चर पास गरेको छ तर कसरी खेती गर्ने भन्ने किसिमको कुरा चाहिँ छैन, उसले जान्दैन, फिल्डमा गएको छैन, तर पास चाहिँ गरेको अवस्था छ। त्यस कारण त्यो अनुगमनको पार्टमा चाहिँ केही कमी कमजोरीहरू भएका छन्। तर पनि हाम्रो टेक्निकल एजुकेसन राम्रो छ। तर अब सोसाइटीले के गरिदियो भन्दाखेरि तपाईँको टोटल्ली आफूलाई फोकस टेक्निकल एजुकेसन गर्यो कि कुनै पनि बच्चालाई या प्यारेन्ट्सको बच्चालाई सोध्यो भने के पढ्ने भन्दाखेरि ऊ इन्जिनियर हुन चाहन्छ, डाक्टर हुन चाहन्छ, या कृषि विज्ञ हुन चाहला, या त्यस्तै फरेस्टको विज्ञ हुन चाहन्छ। त्यसमा यतातिर चाहिँ के भयो भने यो ठिक छ, तर त्यहाँ तपाईँले भने जस्तो के छ भने सोसल साइन्सका केही कुराहरू नेपालका भूगोल, हिस्ट्री, कल्चरको पनि त्यो टेक्निकल एजुकेसनमा चाहिँ राख्नु पर्यो। अहिले पछिल्लो दिनमा के छ भने यो किन पढ्ने इन्जिनियर हुने मान्छेले भन्ने राजनीति भयो कि त्यो राजनीति भएको अवस्थामा नेपाल परिचय भन्ने विषय हट्यो।
हो।
हट्ने बित्तिकै के हो भने विद्यार्थीहरूमा त्यो नेपालको बारेमा चाहिँ उनीहरूलाई ज्ञान भएन। अब उसले सोसाइटी जान्दैन, कल्चर जान्दैन, मान्छेसँग कसरी बिहेभ गर्ने भन्ने जान्दैन, अनि उसले के गर्ने काम सोसाइटीमा ल भन्नुहोस् न, ऊ त आइसोलेसनमा गयो नि त।
इतिहास मान्छे एउटा शिक्षित व्यक्तिलाई नैतिकवान बनाउने शिक्षा अभाव छ।
हाल्नु पर्यो, त्यहाँ राख्नै पर्छ त्यहाँ त्यो त्रिभुवन विश्वविद्यालय या अरू विश्वविद्यालय त 9वटा विश्वविद्यालय भइसके। त्यसमा के छ भने अब धेरै विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयको फलो गरेका छन् कि हाम्रै कोर्सेज हेर्ने, हाम्रै नियम कानुन हेर्ने है। अब यो के छ भने अब राजनीतिले गर्दाखेरि धेरै विश्वविद्यालय खोल्ने अवस्था फेरि पाइपलाइनमा पनि छन्, अहिले दुई चारवटा सुन्दैछौँ हामीले।
हजुर।
त्यस कारण के छ भन्दाखेरि नैतिक शिक्षामा जोड दिनै पर्छ, किन नैतिकवान नागरिक बनाउनै पर्छ नेपाली जनतालाई। त्यो नबनायो भने हाम्रो के हुन्छ भन्दाखेरि यसले राम्रो बाटो अपनाउँदैन, यसले नेपालको जीवनस्तरलाई खस्काउँदै जान्छ।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ समाजशास्त्री तथा विश्लेषक प्राध्यापक डाक्टर चिन्तामणि पोखरेलसँग। विश्रामपछि फेरि उपस्थित हुनेछौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचन आउन अब 3 दिन मात्रै बाँकी छ। 14 गते स्थानीय तहको दोस्रो चरण अन्तर्गतको निर्वाचन हुँदैछ। निर्वाचनको तयारी सामाजिक रूपमा सामाजिक निकायहरूले, सामाजिक व्यक्तित्वहरूले खेल्नुपर्ने भूमिका र साथसाथै निर्वाचनमा आफ्नो मतको महत्व कसरी बुझ्न सक्छन् मतदाताले लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। समाजशास्त्री तथा विश्लेषक प्राध्यापक डाक्टर चिन्तामणि पोखरेल हामीसँग हुनुहुन्छ। पोखरेलजी, यहाँलाई पुनः स्वागत छ। अब एउटा अघि पनि भन्यौँ, के बन्ने भनेपछि सुरुमा उसले क्लासको first boy, second boy, first girl, second गर्लले चाहिँ म डक्टर बन्छु, इन्जिनियर बन्छु भनेर भन्छ, तर म पोलिटिसियन बन्छु भनेर भन्दैनन् बढी मार्क्स आउनेहरूले। भनेपछि शिक्षामा राजनीतिकप्रति किन आकर्षण छैन, के कस्तो प्रकारको छ र राजनीतिले शिक्षालाई कसरी प्रभाव पारेको छ?
होइन, अब राजनीतिले शिक्षामा प्रभाव त पार्छ नै, पारेको पनि छ। हाम्रो जस्तो जनसमाजमा त पार्छ नै। विभिन्न हामीले हेऱ्यौँ भने तपाईँको स्कुलको तपाईँको व्यवस्थापन कमिटी गठन हुँदादेखि लिएर युनिभर्सिटीको पदाधिकारी नियुक्तिसम्म पनि राजनीति भएको अवस्थाहरू चाहिँ छ यहाँ, नहुने भने त्यसलाई हामीले हटाएर पनि हटाउन सक्ने अवस्थाहरू छैन।
हजुर हजुर हजुर।
तर अब आइडियल पोलिटिक्स, पोलिटिसियन, आइडियल पोलिटिक्स र पोलिटिसियन नभएको हुनाले कोही पनि प्यारेन्ट्सहरू आफ्नो छोराछोरीलाई राजनीतिमा भर्सक बनाउने भनेर भएन त्यस्तो।
को जस्तो बनाउने भन्ने कुरा भएन, नेता भएन, होइन?
त्यसै यो अवस्थाको छ कि हाम्रो समाज, हाम्रो संरचना यो अवस्थाको भएको हुनाले
अब एकातर्फ तपाईँ जस्ता शिक्षित व्यक्तिहरू समाजको विभिन्न क्षेत्रमा छन्, आफ्नो आफ्नो क्षेत्रमा नेतृत्व गरिरहेका छन्। यहाँनिर सामान्य एउटा गाडीको चालकले कम्तीमा एसएलसी पास, ESS pass गरेको हुनुपर्छ, टेस्ट पास गरेको हुनुपर्छ भनेर एउटा क्राइटेरिया तोकिएको छ। तर देशको प्रधानमन्त्रीले कति पढ्ने भन्ने कुरा कहीँ कतै उल्लेख गरेको छैन र राजनीतिक रूपमा अनुभव ठुलो हो, पढाइ ठुलो होइन भन्ने तर्क आइराखेको छ। कति जायज छ?
होइन, सर्टेन लेभलको एजुकेसन त हुनुपर्छ नै भन्नुपर्छ हामीले, किनभने हाम्रा पोलिटिसियनहरू मिनिस्टर हुन्छन् होइन, सधैँभरि तपाईँले त्यो मिनिस्टरले अरूले भनेको कुरा नबुझ्ने, अरू भनेको मैले के भने विदेशीले भनेको कुरा होइन, विदेशीले भनेको कुरा नबुझ्ने, तर मन्त्री बारम्बार भइराख्ने अवस्था, अनि तपाईँको पार्लियामेन्टमा विधेयकहरू आएका हुन्छन्, त्यो विधेयकको दूरगामी प्रभावहरू के छन् होइन, त्यो किन कुन अवस्थामा ल्याइएको हो, सरकारले किन ल्यायो भन्ने यी इत्यादि कुराहरू नबुझ्न सक्ने भएको हुनाले भनौँ न अहिले हामीले देख्ने मेजोरिटी अफ पोलिटिसियनको अवस्था चाहिँ त्यही छ।
हजुर।
त्यस कारण के छ भन्दाखेरि त्यो सर्टेन अब यो त हेर्नुहोस् कस्तो छ भने अब धेरै कुराहरू गर्नुभन्दा पनि सर्टेन लेभलको जस्तै ब्याचलर्स लेभल चाहिन्छ भन्ने थियो नि त तपाईँको अहिले बिचमा आएको थियो, त्यो पनि हटायो, यिनीहरूले हटाएको अवस्थाहरू छ।
हजुर।
त्यस कारण मिनिमम पनि के छ, अब अहिले गाविसलाई न्याय पनि सम्पादन गर्ने अधिकार दिएको अवस्था छ।
हजुर।
त्यहाँ अब नपढेको लेखेको मान्छे आयो भने त्यसले के न्याय सम्पादन गर्ने, उसले नेपालको संविधान बुझ्दैन, उसले विभिन्न किसिमको बेला बेलामा राजपत्रमा आएका उल्लेख भएका कानुनहरू बुझ्दैनन् भनेर उसले के न्याय सम्पादन गर्न सक्छ। त्यस कारण के छ भन्दाखेरि मिनिमम शैक्षिक योग्यता चाहिँ निर्धारण गर्नै पर्छ होला पनि भन्छु मैले। अब अहिले भन्नु सकेन, 5 वर्षपछि या 10 वर्षपछि त्यो आउँछ बिस्तारै, हामीले धेरै आत्तिएर पनि हुँदैन होला। त्यसैले के छ भन्दाखेरि राजनीतिमा शैक्षिक योग्यताको निर्धारण हुनैपर्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि समाजमा एउटा प्रस्तुति, पोलिटिसियनको प्रस्तुति, उसको व्यवहार, जनतासँग गर्ने किसिमको कुरो, उसले एउटा न्याय सम्पादन गर्ने कुराहरू, यी इत्यादि कुराहरूमा राम्रो हुन्छ र त्यसले के छ भन्दाखेरि नेपालको विकासमा सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ।
अब अहिले स्थानीय तहमा निकै अधिकार दिएको पनि देखिएको छ र सिंहदरबारको अधिकार गाउँसम्म पुर्यायौँ भन्ने एउटा ठुलो उपलब्धिको विषयमा पनि हेरेका छन्।
हजुर हजुर।
तर त्यहाँनिर उम्मेदवार उठाउने विषयमा गाउँपालिकाले झन्डै प्रधानमन्त्रीकै जतिको काम गर्नु, अब तलब पनि उसैले दिने, विकास पनि उसैले गर्ने, कुलो सडक सबै उसले ल्याउने, खानेपानी स्वास्थ्य शिक्षा सबै उसले हेर्ने भनेपछि सुझबुझ र सामाजिक व्यक्ति, राजनीतिक पनि चेतना भएको व्यक्ति चाहिने ठाउँमा उम्मेदवार राजनीतिक चेतना भएका छन् भन्ने होइनन् कि राजनीतिमा बढी भिजेका व्यक्तिहरूलाई उम्मेदवार दिएको छैन, जबकि फ्रन्टमा बसेर उनीहरूले काम गर्नुपर्नेछ। अनि सांसदहरूले त्यसलाई सानो रूपमा हेरे टिकट लिएनन् या पार्टीले पनि सांसदलाई अलि माथि टिकट दिने भन्ने कुरा जोडेको छ भनेपछि गाउँमा कस्तो व्यक्ति पठाउनु पर्दथ्यो यति बेला?
होइन, मैले के भने अब जस्तै अहिले त तलब पनि निर्धारण गरेको अवस्थाहरू छ, गाविस अध्यक्षको के अरे गाउँपालिका अध्यक्षको उपाध्यक्षहरूको त छ।
हजुर हजुर
त्यसमा के छ भन्दा यो एउटा जब क्रिएसन पनि भएको छ अवस्थामा, त्यसले गर्दाखेरि के छ भने पढे लेखेका मान्छेलाई पनि आकर्षण गरेको चाहिँ छ केही हदसम्म।
हजुर छ
उनीहरूले भन्नु एक किसिमले तपाईँले देखिहाल्नु भएको छ, स्कुलका मास्टरहरूले पनि रिजाइन गरेर
गए।
गए त्यहाँ गएका छन्। त्यसमा अब विभिन्न अब बाहिर पनि काम गर्ने मान्छेहरू फर्केको अवस्था छ त्यो टिकट लिनको लागि, विदेश बस्ने मान्छेहरू पनि फर्केको अवस्था छ।
हजुर।
त्यसमा आकर्षण त बढ्यो अहिले, र त्यसले के छ भने एभ्रिडे लाइफमा उसलाई जीवनयापनको समस्या पनि अब हुँदैन एक किसिमले, किनभने ट्याक्सेसनका कुराहरू छन्, रिसोर्स मोबिलाइजेसनका कुराहरू छन्, यी सबै कुराहरू गर्नको लागि जाने बुझेको मान्छे त हुनुपर्छ। तर अब हामी धेरै अपेक्षा नराखौँ। अहिले हामीले जनप्रतिनिधिहरू जुन आएका छन् नि, त्यसबाट धेरै अपेक्षा किन नराखौँ भन्दाखेरि उनीहरूको केही नलेजको ल्याकिङ छ, उनीहरूमा नियम कानुनको ज्ञान भएको अवस्थाहरू छैनन्, उनीहरूलाई ट्याक्स भनेको के हो भन्ने कुरा थाहा छैन, रिसोर्स मोबिलाइजेसनका कुराहरू के छ थाहा छैन, कसरी रिसोर्स हामीले आफ्नो गाउँमा ल्याउन सक्छौँ त्यो नलेजहरू उनीहरूसँग छैन। त्यसरी यो के छ भने टेक्स टाइम के तपाईँको अलिकति समय लिन सक्छ। त्यसमा के छ भन्दाखेरि यो जान्छ, प्र्याक्टिसमा पनि जान्छ, तर सबै कुराहरूको उपलब्धि अहिले नै भयो भनेर यो गाउँमा जाने बित्तिकै अधिकारहरू तुरुन्तै ड्रास्टिक चेन्ज हुन्छ, नेपालको डेभलपमेन्ट हुन्छ भन्ने पनि हामी अपेक्षा नराखौँ।
एउटा सामाजिक बुझाइको कुरा के देखिएको छ भने स्थानीय तहको निर्वाचन तथा संहितामा गइसकेपछि सबै कुरा हुन्छ भन्ने तरिकाले बुझाए, बजेट पनि धेरै गएको छ भनेर भनेको छ। तर पहिला गाविसले धेरै काम गर्न पर्दैन थियो, थोरै बजेट जाँदा पनि आफू खुसी कुनै ठाउँमा काम गर्न पाउँथ्यो। तर अब त तलब पनि दिनुपर्नेछ, भत्ता पनि दिनुपर्नेछ, शिक्षा स्वास्थ्य सबै हेर्नुपर्नेछ। अहिले जुन बजेट गएको छ यो कम हो कि धेरै हो?
होइन, धेरै कम भन्दा पनि निड अनुसार दिनुपर्छ भन्ने मैले बुझेको छु, किनभने दामासाही रूपमा बाँडेर पैसा त्यसले खासै उपलब्धि दिँदैन।
हो।
त्यसैले के छ भने सबभन्दा पहिले अब अहिले हाम्रो एउटा स्ट्रक्चरमा जिल्ला विकास भन्ने थियो नि तपाईँको, एटलिस्ट के गर्नु पऱ्यो भन्दाखेरि अब फागुन या चैत मसान्तसम्म उनीहरूको प्रोजेक्ट माग्नु पऱ्यो, निड्स उनीहरूको त्यसलाई उनीहरूले जस्टिफाई गर्नु पऱ्यो, मेरो गाविसको यो निड हो भनेर त्यो निडको आधारमा पैसा प्रभाव गर्नुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले हेर्नु होला काठमाडौँमै पनि कतिवटा ठाउँहरूमा तपाईँले पैसा गभर्मेन्टले समयमा रिलिज नगरेर तलब नखान पाएको अवस्थाहरू छ, हो कि भन्नुहोस् न त्यो। त्यसमा के छ भन्दाखेरि हाम्रो सेन्ट्रल गभर्मेन्टको पोलिसी चाहिँ ट्रेडिसनल छ, तुरुन्तै तपाईँको दिनुपर्ने पैसा तपाईँको कम्प्युटराइज गरेर नेटबाट पठाइदिए भइहाल्यो भने ब्याङ्क ट्रान्सफर गरेको हुन्छ नि त, सजिलो छ नि त।
हो,
तपाईँले 5 जना मान्छे राख्नुभयो भने, टेक्निसियन राख्नुभयो भने त उनी तुरुन्तै काम गर्न सक्छन् नि।
करप्सन गर्छ भने
तर के छ भन्दाखेरि तपाईँको त्यो तरिकाहरू अपनाएको अवस्था ट्रेडिसनल कस्तो सोचाइ छ भन्दाखेरि तपाईँलाई पैसा दियो भने तपाईँले खाइहाल्नुहुन्छ भन्ने छ कि हामी तपाईँलाई मैले खाइ पनि त अब त्यो सोचाइअनुसार काम गर्नु त भएन, त्यसले त काम गर्दैन नि त, होइन?
खाइ पनि हाल्छन् नि त, तर डराएरै बसिराख्नु।
उसलाई बरु नियम कानुनले बाँध्नुहोस्, नियमले बाँध्नुहोस्, तपाईँले कारवाही गर्नुहोस् उसले गरेको छ भने। तर मान्छेलाई विश्वासै नगर्नु भयो भने कसरी अगाडि बढ्ने?
अन्त्यमा छौँ। अन्त्यमा स्थानीय तहको दोस्रो चरणको निर्वाचन मर्यादित रूपले कुनै पनि प्रकारको नोक्सानी नभइकन सबैको बढीभन्दा बढी सहभागितामा निर्वाचन सम्पन्न गर्नको लागि सामाजिक रूपमा कस्तो भूमिका रहनु पर्ला र जिम्मेवार प्राप्त निकायहरूले के गर्नु पर्ला?
सबभन्दा पहिले त पोलिटिकल पार्टीले मैले चुनाव जित्नै पर्छ भन्ने कुरा हटाउनु पर्यो। यदि ऊ डेमोक्रेट्स हो, डेमोक्रेसीमाथि विश्वास गर्छ, गणतन्त्रमाथि विश्वास गर्छ भने के हो भन्दाखेरि सबभन्दा पहिले मैले जित्नै पर्यो चुनाव भन्ने हटाउनुपर्छ।
हजुर
यो सोचाइबाटै मुक्ति पाउनुपर्छ। यदि हामीले यहाँ डेमोक्रेसीलाई वेल इस्ट्याब्लिस गर्ने हो भने, गणतन्त्रलाई वेल इस्ट्याब्लिस गर्ने हो भने, किनभने अहिले जनताले नपत्याएको अवस्था छ भने अर्कोचोटि पत्याउँछ नि त। डेमोक्रेसी भनेको त्यही हो। त्यसैले यो अवस्थाको सिर्जना चाहिँ सबभन्दा पहिले पोलिटिकल पार्टीले आफ्नो कार्यकर्ता नेताले आफ्नो धारणा बनाउनु पर्यो। किनभने यो सबै कुराहरू हुने भनेको कार्यकर्ता मार्फत हुने हो नि त गाउँ गाउँमा तपाईँको, होइन?
हजुर
विभिन्न किसिमको झैझगडा या आफ्नो बुथ क्याप्चरिङका कुराहरू, होइन, विभिन्न उसको म्यान ह्यान्डलिङका कुराहरू आएका छन् नि त तपाईँको। त्यसैले सबभन्दा पहिले त्यसबाट मुक्ति पायो भने चाहिँ हामीले जनतालाई पनि अवेर गर्न सक्छौँ, जनताको पनि पार्टिसिपेसन गर्छौँ, भय हुँदैन जनतामा। जसलाई दिनुभयो त्यो तिम्रो इच्छा भनेर भनिदियो भने प्रचार प्रसार आफ्नो एजेन्डा लिएर जाने।
हजुर
तर के छ भने कुनै किसिमको भय सिर्जना नहुन दिने हो भने कुनै पनि पोलिटिकल पार्टीलाई भन्छु म, त्यो भयो भने निश्चित रूपले जनताले भयरहित अवस्थामा भोट हाल्छन् र यसले हाम्रो डेमोक्रेसी, हाम्रो गणतन्त्रलाई अगाडि बढाउन मद्दत गर्छ भन्ने मलाई लाग्दछ। र सबभन्दा ठुलो जिम्मेवारी चाहिँ पोलिटिकल पार्टीकै हो। किन पोलिटिकल पार्टी सरकारले पनि के गर्न सक्दैन, पोलिटिकल पार्टीका कार्यकर्ताले सहयोग गरेनन् भने सरकारले पनि के गर्छ, उसको पनि लिमिटेड साधनहरू छ नि त, पुलिस प्रशासन त उसको लिमिटेसन छ।
हजुर।
त्यसमा प्रत्येक पोलिटिकल पार्टीका कार्यकर्ताले जिम्मेवारी वहन फिल गर्नु पर्यो र त्यो जिम्मेवारी फिल गरेको अवस्थामा नेपालमा भयरहित चुनाव पनि हुन्छ र यसले एउटा राम्रो मार्गदर्शन पनि गर्छ भन्ने मलाई लाग्दछ।
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूले पनि मलाई बोलाउनु भएकोमा।
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालयका पूर्व डिन तथा प्राध्यापक डाक्टर चिन्तामणि पोखरेल, समाजशास्त्री र विश्लेषक पनि हुनुहुन्थ्यो। माउन्टेन संवादमा स्थानीय तहको निर्वाचनलाई मर्यादित बनाउनको लागि सामाजिक रूपमा के गर्नु पर्ला र जिम्मेवार निकायहरू, जिम्मेवारी प्राप्त गरेका निकायहरूको भूमिका कस्तो रहनु पर्ला लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। साथसाथै त्रिभुवन विश्वविद्यालयको शैक्षिक प्रणालीको विषयमा पनि केन्द्रित रह्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।